4 का वडा अध्यक्ष धनबहादुर राई। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
एकदम आराम।
चुनाव लाग्यो, व्यस्तता बढ्यो,
चुनाव लाग्यो भन्छन्, फेरि युट्युब सामाजिक सञ्जालमा चाहिँ एमाले र काङ्ग्रेसले सांसद बिउताउने भनेर क्याम्पेन सुरु गर्यो भन्ने पनि देखिन्छ कता कता। अनि सुदन गुरुङ पनि चुनाव हुनै दिँदैनौँ भन्छन्, चुनावको लागि मात्रै हो भने हामी चुनाव हुनै दिँदैनौँ, हाम्रो एजेन्डाहरू इस्टाब्लिस हुनुपर्छ भनेर डुक्रिरहेको अवस्था छ।
सामाजिक सञ्जालमा देखिरहेछ।
अब त्यो हेर्दाखेरि भोलि गएर यो नेपालमा नहुने कुरा चाहिँ हुन्छ क्या।
त्यो त अहिलेको पछिल्लो यो हामीले कुराकानी गरेको केही घन्टा अगाडिदेखि सामाजिक सञ्जाल तातिरहेछ, संसद बिउतिने भयो भनेर, के सम्भावना देख्नुहुन्छ?
होइन, मलाई त अझै पनि त्यो त मेरो मनले चाहिँ यस चुनाव स्वीकारेकै छैन क्या। अब नोमिनेसन भयो होइन, सबै भयो, प्रचार प्रसारमा लागिसके मान्छेहरू होइन। अब गगन थापाले सपोर्ट गरेन भने पनि नेपाल कम्युनिस्ट पार्टीको क्याम्पेन गरेर पनि बहुमत पुऱ्याएर संसद बिउताउने कुरामा लागेको छ काङ्ग्रेस र एमाले भन्ने कुरा न्युजमा आइरहेछ। अनि त्यहाँ ठ्याक्कै फेरि सुदन गुरुङ पनि चुनाव मात्रै गराउने उद्देश्यले चाहिँ अरू एजेन्डा चाहिँ स्थापित नगरिकन, हाम्रो माग पुरा नगरिकन चुनाव मात्रै गराएको खण्डमा हामी हुनै दिन्नौँ भनेर सुदन गुरुङले पनि एक खालको सानो बहर डुक्रिरहेको अवस्था देखिन्छ। त्यो हेर्दाखेरि अब मलाई चाहिँ त्यही त हुँदैन कि जस्तो लाग्छ, तर 100% मान्छेले अब हुन्छ, नोमिनेसन भइसकेपछि रोकिँदैन भन्ने कुराहरू छ,
नोमिनेसनको कुरा भयो, निर्वाचन प्रहरी खटिसकेको अवस्था छ होइन।
खटेको कुरा हो। तर अनि नेपालमा चाहिँ नहुने कुरै हुन्छ क्या, यहाँ विश्वमा काहीँ नभएको कुराहरू हुने ठाउँ हो नि त यो त। त्यसो हुनाले जे पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
नहुने प्रसङ्गसँगै जोडियो होइन। अहिले धरानका चाहिँ पूर्व निवर्तमान मेयर हर्क साम्पाङलाई एउटा ठुलो आरोप लाग्यो, बालबालिकालाई श्रम शोषण गर्यो, बालबालिकालाई चाहिँ निर्वाचन आचार संहिता विपरीत चाहिँ काम गर्यो भनेर चाहिँ कुरा उजुरी नै पर्यो। यो प्रसङ्ग तपाईँसँग जोडिएको विषय पनि हो, के भन्नुहुन्छ अध्यक्षजी यो?
होइन, यस्तो छ, मेयर हर्क साम्पाङ चाहिँ पूर्व मेयरज्यू भनौँ न, म त मेरै भन्ने छ, जिब्रोबाट उ पनि भएको छैन है त। मेयर साम्पाङज्यू, पूर्व मेयरज्यू चाहिँ केटाकेटी बालबालिकाहरूसँग चाहिँ अत्यन्तै घनिष्ठता क्या उहाँको, जहाँ जाँदा पनि मिठाई दिने, अँगालो मार्ने, सोध्ने, हात पक्रेर हिँड्ने जस्तो कुराहरूको उहाँको स्वभाव छ होइन। उहाँको जहाँ गए पनि है, जोसुकै गए पनि। अनि बच्चाहरूले कतिपय भिडियोमा ओ हर्क साम्पाङ मलाई टी सर्ट देऊ न भनेको पनि मैले देखेको छु। त्यो देख्दाखेरि अरू हर्क साम्पाङ क्या, त्यो देख्दाखेरि सिधै अरू मान्छेहरू कति हाँसेको पनि छ।
मेयर होइन, सिधै हर्क साम्पाङ।
अनि मेरो साहब आफै पनि बच्चाहरूलाई चाहिँ के अरे भोट माग्न अथवा उमा चाहिँ प्रयोग गर्नु हुँदैन भनेर जुन खालको चाहिँ उहरू आइरहेको छ नि त, त्यो हेर्दाखेरि मेरो हर्क साम्पाङले चाहिँ के अरे बाल शोषण गर्छ, मेयर हर्क साम्पाङले चाहिँ चुनाव प्रशासनमा प्रयोग गर्छ भन्ने सोच्नु नै गलत छ क्या। मेयर हर्क साम्पाङले चाहिँ, मैले हिजो सुन्दै थिएँ सामाजिक सञ्जालमा, मेयर हर्क साम्पाङले चाहिँ बच्चाहरूलाई चाहिँ असर पर्ने कुराहरू गर्नु हुँदैन होइन, असर पर्ने कुराहरू चाहिँ कुनै पनि कुराहरू गर्नु हुँदैन, उनीहरूको बाल अधिकार हनन हुन्छ भनेर एक खालको चेतना जगाएर हिँड्ने मान्छे उहाँले चाहिँ चुनाव प्रचार प्रयोग गर्छ त? मलाई लाग्छ हिजो त्यो मुद्दा दिन जाने, म त त्रिशूले भन्छु क्या त्यो साथीहरू त धर्मलाई लक्षित गरेको पनि होइन। धर्म, शिक्षा अथवा कुनै पनि कुरा ग्रहण गरिरहेको एउटा बाल पुस्ताले, युवा पुस्ताले के गर्नुहुने के गर्नु नहुने भन्ने कुराको चाहिँ शिक्षा पनि लिएको हुन्छ होला जस्तो लाग्छ क्या मलाई। तर त्यो शिक्षा लत्ताइएको छ। हिजो जस्तै धर्मगुरुले 15 मिनटमा चाहिँ धरान सघाउँछु भनेर बोलिरहेको अवस्था र हिजो एउटा युवा पुस्ता गएर त्यहाँ के अरे चुनाव निर्वाचन आयोगमा सिकायत गरिरहेको देख्दाखेरि चाहिँ त्यो र त्यो क्याटेगोरी एउटै हो कि एकै खालको समुदायले पो गरिरहेको छ कि भन्ने आशंका लाग्छ क्या। जब जब धर्मगुरुले हिंसाको कुरा गर्छ, जब जब धर्मगुरुले चाहिँ तपाईँको 15 मिनटमा धरान सिधाइदिन्छ भन्छ होइन, जब जब चाहिँ तपाईँको चाहिँ बच्चाहरूको आफ्नो अधिकार, उनीहरूको अधिकार हुन्छ होला नि त, रहर पुरा गर्ने होइन, उहाँहरूलाई त्यो बच्चाहरूलाई पनि खेल्ने रहर हुन्छ होला, भेष लाउने रहर हुन्छ होला, सबैजना हिँडेपछि हिँड्न मन लाग्छ होला। त्यो ढुङ्गा पनि करले बोकाइएको होइन नि त, रहरले गर्दा उनीहरूले त बोकेको हो नि त। त्यहाँ त कि कुटी कुटी चाहिँ यो गर्नै पर्छ होइन भने यस्तो हुन्छ भनेर लाउनु पऱ्यो। उनीहरू जान्छन्, एउटा ढुङ्गा फाल्छन्, बालुवामा खेल्छन्, उता जान्छ भेष लाउँछन्, उता कुद्छन्। त्यो त उहाँहरूको त एउटा बौद्धिक विकासको लागि अथवा श्रमप्रतिको चाहिँ चाहना चाहिँ पुरा गर्नको लागि र ठुलो मान्छेले जे गर्यो त्यही गर्छ नानीहरूले होइन। नेपालीले जन्माएको बच्चा पनि त्यो अङ्ग्रेजी बोल्ने परिवारमा जन्मियो भने त्यो बच्चाले त्यतिकै अङ्ग्रेजी बोल्छ होइन। काम गर्ने परिवारमा जन्मियो भने त्यो काम गर्छ, पढ्ने परिवारमा पढ्यो भने त्यो परिवारमा पढ्छ।
होइन, गीत गाउने परिवारमा छ भने त गीत गाउँछ नि त, त्यसको त त्यो दिमागमा त असर त्यसरी पर्ने कुरा हो नि त। त्यसो भए मेयर साहबले जुन खालको चाहिँ युवा पुस्तालाई चाहिँ 3 दिन काम गराउने, 4 दिन पढाउने, 3 दिन काम गर्ने भनेर श्रमको चाहिँ विकास गर्न खोजिरहेको अवस्था छ। त्यो अनुसारले त्यो बच्चाहरू चाहिँ हिजो त्यो भेष लगाइरहँदाखेरि त त्यो भेष त मेयर साहबले बना भनेको होइन नि त। एउटा मनको धनी व्यक्ति हिजो भुटानमा हुनुहुन्थ्यो, उहाँ यता आएर चाहिँ अमेरिका के अरे झापाली शिविरमा बसेर उहाँ अमेरिका पुग्नु भएको छ। उहाँले शरणार्थी शिविरमा बसेर उहाँ चाहिँ अमेरिका पुगेर उहाँले चाहिँ भिडियो सामाजिक सञ्जाल हेरेर त्यो बच्चाले यति लामो लामो भेष लगाएर होइन, ठुलो मान्छेको चाहिँ भेष लगाएर सधैँ नसधैँ हिँडेर गरिरहेको हुन्छ, उनीहरूको चाहना पुरा गरिरहेको छ नि त।
मेलडाङ्गी शिविर बस्नु भएको छ
त्योभन्दा बरु हामी अन्डर 14 भेष म स्पोन्सर गर्छु, त्यो बनाएर तपाईँले दिनु पऱ्यो भनेपछि म मार्फत आएको हो सञ्जीव सुब्बाले होइन दिएको र मैले फेरि मलाई पनि भेष छाप्ने कुरामा थाहा छैन, अनि मिना दिदीलाई पैसा दिएँ, मिना दिदीले छापेर ल्याउनु भयो, मैले रिसिभ गरेको पनि हेरिरहनु भएको छ सबैले।
तपाईँ मार्फत आएको।
सामाजिक सञ्जाल मैले अपडेट गरेको छु, सामाजिक सञ्जालले पनि लगाएको छ नि त। अपडेट भइसकेपछि अनि त्यहाँदेखि दिने कुरामा त अब मैले मिना दिदी र त्यहाँको हाम्रा ज्येष्ठ नागरिक पार्कको नानाहरूलाई दिएँ, को को बच्चा आउँछ को को आउँदैन मलाई पनि थाहा छैन होइन। उहाँलाई दिएर त्यो दुई चारजना बच्चाले यसो गरेको रहेछ, झन्डा पनि बोकेको होइन होइन, अरू पार्टीको साथीहरूले झन्डा बोकेको रहेछ, झन्डा बोकाएको रहेछ, ब्यानर अगाडि राखेर खिचेको फोटोहरू थुप्रै प्रस्तुत भइरहेछ त्यहाँ होइन र।
हजुर,
त्यो हिसाबले गरिरहँदाखेरि चाहिँ हाम्रो के विष्ट अरे
जीवन विष्ट।
जीवन विष्टज्यूले यस्तो राम्रो भन्नुभएको छ कि त्यो लेख्नु भएको छ कि उहाँले हार्ने डरले हारको मानसिकता बोकेर आएर होइन बालबालिकालाई प्रयोग गरे भनेर जुन खालको निर्वाचन आयोगमा सिकायत गरियो त्यो चाहिँ नगर्नुहोस् तपाईँहरूले होइन। म पनि त्यो पनि भन्छु क्या। अब चाहिँ यसलाई चाहिँ यति मुद्दामा अल्झाउनु पायो भने कि मेयर के अरे हर्क साम्पाङलाई, श्रम संस्कृति पार्टीलाई यति मुद्दामा अल्झाउन पाएर यसलाई लडाउनु पाए हाम्रो जित हुन्छ भन्ने हिसाबले तपाईँले सोच्नु भने त्यो चाहिँ दिउँसै देखेको सपना मात्रै हो, त्यो सपना होइन, दिवा सपना सम्झिनु तपाईँहरूले होइन। त्यस्तो मानसिकतामा नआउनुहोस् तपाईँहरू। त्यस्तो त तपाईँहरूले कति त्यस्तो कामहरू गर्नुभएको होला, संसदीय पार्टीहरू पनि जान्थ्यो होला, मेरो हर्कसम्म पनि जान्थ्यो होला, अरू दल पनि जान्थ्यो होला। अहिले सुन्दैछु म धनकुटाको राजेन्द्र राईलाई पनि पैसा बाँडेको आरोप लागिरहेछ, हाम्रो बालेन शाहलाई पैसा बाँडेको आरोप लागिरहेछ। गर्दा गर्दै होइन त्यो उद्देश्य थिएन होला, गर्दा गर्दै कुनै काम गर्दाखेरि मिस्टेक हुनसक्छ, तर त्यसलाई चाहिँ एकैछिनको एकैछिन तुक्का तु गएर चाहिँ त्यो सिकायत नगर्नुहोस्। तपाईँसँग प्रमाण छ, पोख्त प्रमाण पुग्छ भने मुद्दा हालेपछि त्यो मान्छेको पद जाओस् न, त्यो मान्छेको चाहिँ पद खारेज होस् न, त्यो हिसाबले जानुहोस् भनेर पनि च्यालेन्ज गर्छु म।
त्यो लोकप्रियता, सस्तो लोकप्रियताको लागि भयो।
लागि भयो तपाईँहरू त्यस्तो हिसाबले तपाईँहरू जानुहोस्, त्यो हिसाबले मात्रै जान अनुरोध पनि गर्छु म। र हामी चाहिँ अब यो चुनावी माहौल भनेको एक दिन फागुन 21 हुन्छ, त्यहाँदेखि सिद्धियो। हामी सबै समाज हो, तपाईँको आवश्यकता मलाई पर्छ, मेरो आवश्यकता तपाईँलाई पर्छ, जित्नेको पनि आवश्यकता पर्छ, हार्नेको पनि आवश्यकता पर्छ होइन, न्युट्रल बस्ने व्यक्तिहरूको पनि आवश्यकता पर्छ। त्यसो हुनाले हामी चाहिँ यो चुनाव नै सबै थोक हो भन्ने हिसाबले जुन खालको प्रतिशोधको भावना छ त्यो भावनालाई चाहिँ तपाईँहरूले शिथिल पार्नुपर्छ, निस्तेज गर्नुपर्छ भनेर लाग्छ।
भनेपछि यो ठ्याक्कै यो टी सर्टको प्रसङ्ग जोड्दाखेरि चाहिँ सञ्जीव सुब्बा अमेरिकामा हुनुहुन्छ होइन, उहाँले पठाउनु भयो।
हजुर हजुर
त्यो देखिएको कुरा चाहिँ के भने उहाँले देख्दा चाहिँ लामो टी सर्ट लाएर श्रमदान स्थलमा बच्चाहरू देख्नुभयो घुँडासम्म।
हो, लामो लगाउने, कोहीले यसरी भुँडीमा कसेर पनि लगाइरहेको रहेछ, उसले भेषहरू सबै देखाएको छ क्या मलाई, यस्तरी गरेको छ, कोहीले चाहिँ काँधमा लगाएको छ, कोहीले चाहिँ के गरिरहेको छ नि त।
हजुर,
अनि त्यसो भन्दा त्यो बच्चाहरूको पनि कति रहर पुरा गरिदिन खोजेको हो, केही होइन।
त्यो बच्चाको रहर केही होइन, यो चुनावमा प्रयोग भएको हो त।
यो ठ्याक्कै चुनावी उमा पऱ्यो, तर म यो त आएको त लगभग 1.5 महिनाभन्दा बढी अगाडि आएको हो। तर त्यो प्रिन्ट गर्नेको मैले अस्ति मिडिया पनि भनेको छु क्या, प्रिन्ट गर्नेको लाइनमा चाहिँ पर्दाखेरि ढिलो भयो क्या। अनि मिना म्यामले के अरे मिना सिंह दिदीले भन्दै हुनुहुन्थ्यो उहाँले के यो सुरुमा एकचोटि ठुलो बनाइहालेछ अरे फेरि, अनि ठुलो बनाएर फेरि त्यो सानो बनाउँदाखेरि ढिलो भयो भनेर त्यहाँ सुरुमा मैले रिसिभ गर्दै भन्नुभएको छ उहाँले।
ए हजुर, ए
यावत कुराहरू हेरेर आउने हो भने हामीले नियतवश तरिकाले यो चुनावलाई नै टार्गेट गरेर यो गरेको होइन नि त। हामीले काम गर्दै जाँदा, भन्दै जाँदा, हिँड्दै जाँदा गल्ती हुन्छ नि, तर म गल्ती गर्छु यसको लागि गर्छु भनेर गर्नु र काम गर्दै जाँदा एउटा श्रेणीबद्ध हुँदाखेरि त्यो भनेको त अर्कै कुरा हो नि त भन्ने मलाई लाग्छ।
अब उसो भए बाल सञ्चार परिचालित भयो होइन?
हजुर, बाल सञ्जाल पनि त्यो दुईजना र अरू चाहिँ स्कुलका ड्रेसमा देखिरहेको थिएँ मैले होइन, तर विशेष गरी दुईजना देखिन्छ त्यहाँ होइन। त्यसमा त तिलक लगाएको देख्छु म, त्रिशुल बनाएको मान्छे देख्छु होइन। त्रिशुल बनाएको मान्छे त्यो पक्कै धार्मिकताले उहाँ त एकदमै भरिपूर्ण भएको मान्छे हो नि त।
त्यो धार्मिकताले भरिपूर्ण भएको मान्छेले त यदि सिकायत गर्नै पर्छ भने त तपाईँको प्रमाणसहित जानु पऱ्यो नि त। मान्छेले यसो गर, यसो भन्, त्यसो दे, त्यसरी गर भन्ने हिसाबले गएर जानु भएन।
भनेपछि ती नगर बाल सञ्जाल भनेर भनेको कुरामा मेयर साहबले अस्तिदेखि नै भन्दै हुनुहुन्छ, यो पूर्व निवर्तमान मेयरले उहाँले के भन्नुभयो भने पहिलादेखि पनि विरोध गरिरहने समूह नै हो ती बाल सञ्जाल भन्ने कुरा पनि गर्नुभएको छ।
धार्मिकताको
भनेपछि बक्कैदा राजनीतिक दलले परिचालन गरेछन् है।
परिचालित हो नि, स्वतन्त्र रूपले त गएकै छैन नि। उहाँले श्रम संस्कृति पार्टीका हर्क साम्पाङले मात्रै त्यसो गरेको देखे, अरू दलले गरेको देखेन नि त।
जस्तै सामाजिक सञ्जालमा त फोटो भिडियोहरू आएका छन् फेरि है,
फोटो सबैको आएको छ होइन।
त्यतातिर चाहिँ किन गरेनन्
त्यो प्रतिशोध हो नि, प्रतिशोध हो र हारको मानसिकता हो। अब यसलाई केही गरेर ब्याक गराउनु पाए हाम्रो जित निश्चित छ भन्ने हिसाबले हो नि त।
भनेपछि एउटा ठुलो प्रतिशोध देखियो बाल सञ्जालमा होइन।
देखियो देखियो देखियो,
अब अध्यक्षज्यू, जुन चाहिँ तपाईँ मार्फत आएको टी सर्टले यत्रो हङ्गामा गर्छ भनेर सोच्नु भएको थियो
मैले त कहाँ सोच्नु, तपाईँको सोचिनँ नि मैले।
है?
म त त्यो नानीहरूको इच्छा कहिले पुरा गर्न सकिन्छ र मिडियामा त्यो बच्चाहरूले पनि आफू सुहाउँदो भेष लगाएर हिँड्छ भन्ने कुरामा म त चासोको विषयमा रहिरहेको थिएँ। म त अब त्यो भेष पनि अब को बच्चा आउँछ मलाई पनि थाहा भएन। अनि मैले त दिइराखेँ त्यहाँ मिना दिदी र हाम्रो ज्येष्ठ पार्कको अध्यक्षज्यूलाई दिइराखेँ। उहाँले आएको बच्चालाई दिएर अनि सबैलाई लाइन लगाएर यसो गर्नुमा छ, मिना दिदी पनि पछाडि उभिनु भएको रहेछ होइन। उहाँहरू फेमस हुनुभयो त्यहाँ।
फोटोमा है कताबाट चाहिँ के पाऊँ भन्ने रहेछ होइन।
अनि त्यहाँदेखि ठ्याक्कै त्यहाँ मलाई त एउटा बहिनीले भन्यो, ला त्यो भेषको विषयमा त यस्तो भइरहेछ भनेर मैले हेर्छु त ला हो तर त भने, तर हाम्रो नियत त्यहाँ कुनै खोट छैन हाम्रो त्यहाँ।
चुनाव प्रचार प्रसारमा बाल श्रम शोषणमा गर्नका लागि त्यो टी सर्ट दिइएको होइन।
जसलाई मेयर साम्पाङ चाहिँ हर्क साम्पाङ चाहिँ मेयर हो, मेयर हर्क साम्पाङ चाहिँ माथि सङ्घको राजनीतिक प्रतिनिधि हो भन्ने पनि थाहा छैन। त्यो मान्छेलाई, त्यो बच्चालाई हामी के अरे चुनावी प्रचार प्रसारमा प्रयोग गरियो भन्न पनि आफैमा पाप छ जस्तो लाग्छ है मलाई। त्यो सोच्नु नै गलत छ नि। तपाईँको घरमा हेर्नुहोस् न, बच्चा छ नि, हामीले एउटा भेष लाउँ न, त्यो खालको भेष खोज्छ खोज्दैन उसले, जुत्ता खोज्छ, टोपी खोज्छ उसले होइन। अझै भएन यहाँ सुमनटारमा मैले अस्ति त्यो पाइप तान्दा देखेको नि, बिहान उठ्नु बित्तिकै 9-10 वर्षको बच्चा खुकुरी र गुलेली बोकेर त्यो चाहिने अरे हिँडेपछि, किन भन्नु न, बाउले त्यो खुकुरी र गुलेली बोकेर जङ्गलमा बाख्रा चराउँदो रहेछ, अनि बिहान उठ्न बित्तिकै त्यो खुकुरी भिराइदिइहाल्नु भयो। अब के त त्यसले चाहिँ अब होइन, त्यसले चाहिँ हत्या गर्न हिँडेको हो त त्यो होइन।
ठुलो मान्छेको नक्कल गर्यो।
मेरो भनाइ त्यसले चराइ मार्छ त, मार्दैन नि त होइन। ऊ त्यो म अचम्म लाग्यो त्यो बच्चालाई देखेर क्या, ठ्याक्कै पाइप तानेर आउँदाखेरि त्यो सुमनटारको ठ्याक्कै उमा नेवार समुदायको बच्चा हो, खुकुरी पनि भिरेको छ, गुलेली पनि झुन्डाएको छ, बच्चा यत्रो छ क्या। त्यो देखेर म अचम्म लागेको छ मलाई।
भनेपछि एउटा ठुलो मान्छेको सिको र जुन कपी गर्न चाहिँ सिक्छ होइन।
परिवारमा भएको कुरा सिक्छ गर्छ, समुदायमा भएको कुरा हेर्छ गर्छ, बच्चाले गर्छ त्यो चाहिँ।
जस्तै अर्को त्यो ढुङ्गा बोकेको फोटोहरू आइरहेछ नि, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
त्यो पनि बच्चाहरूले त हर्क साम्पाङको सिको गरेको, हामीले गरेको कुरा सिकेको हो त्यो त। त्यो उहाँले बोकाएको हो र जबरजस्ती, उहाँहरू आफै बोकेर गरेको।
त
तपाईँको हामी ठुलो मान्छेले जे गर्छौँ, पहिलो पाठशाला घर हो नि त, समाज हो नि त, समुदाय हो नि त। त्यही पहिलो पाठशालामा सिकेको कुरा त उहाँहरूले प्रस्तुत गर्ने हो।
भनेपछि धरानमा हर्क साम्पाङलाई हराउनका लागि र हर्क साम्पाङलाई सिध्याउनका लागि थुप्रै खालका प्रतिशोधहरू साँधिन थाले
हर्क साम्पाङको जित निश्चित छ, अब कुनै हिसाबले पनि रोक्न नसकिने रहेछ भन्ने हिसाबले होला उहाँले प्रतिशोध गरे। तर त्यसरी प्रतिशोध नगरौँ न होइन, नगरौँ, स्वच्छ रूपको चाहिँ प्रतिस्पर्धा गरेर आउँ।
है।
हार्ने पनि सम्मान छ, जित्ने पनि सम्मान छ। यति हो, जित्नेले 5 वर्ष काम गर्ला होइन, 5 वर्ष त्यो ठाउँमा जाला, भोलि गएर त्यो हार्नेको पनि 5 वर्ष पछाडि त समय आउँछ होइन। हामी 5 वर्ष कुर्न कति लाग्छ र? हिजो 79 सालमा हामी चुनाव लडेर अध्यक्ष भएको, यो 15 महिना बाँकी रह्यो अब होइन। सुतेर उठ्दा त सिद्धिँदै पो रहेछ त, कति टाइम लाग्दो रहेछ र होइन।
भनेपछि एउटा कस्तो भने थुप्रै खालका हत्कण्डाहरू अपनाइने भइयो, देखियो, सुरु भयो धरानमा त्यो।
अपनाइदियो भइसक्यो नि।
जस्तै
अब हुँदै नभएको कुरालाई चाहिँ मुद्दा हाल्ने, हुँदै नभएको कुरालाई आक्षेप लगाउने जस्तो कुराहरू गरेपछि त त्यो हत्कण्डा भएन त।
फेरि धेरैले के कुरा पनि गर्यो भने अध्यक्ष, धरानको त्यो जुन 11को बाल सञ्जाल मात्रै हुनु, नगर बाल सञ्जालले को ध्यानाकर्षण नहुनु, कुराहरू पनि आयो नि, यसमा पनि आशंका छ भन्ने कुरा आयो होइन?
कसैबाट परिचालित हो अथवा कसैले चाहिँ यसो गर्नुपर्छ भनेर उचालिएको कुरा हो, अथवा त्यहाँ त आर्थिक लेनदेन पनि भएको हुनसक्छ होइन, त्यो हिसाबले पनि हो कि।
भनेपछि हुनसक्छ त्यहाँ।
अनि अर्को कुरा चाहिँ उहाँहरू त्यसरी कसैबाट उचालिएर नआएको हो भने, उहाँहरूको विवेकले नै त्यहाँ आएको हो भने चाहिँ उहाँहरूले जे गर्नुभयो मेयर साम्पाङलाई सचिने कुरा पनि भयो क्या, होइन त? सचेत गराएको हो भन्ने पनि लाग्छ क्या। त्यो चाहिँ दुइटै पाटो हुनसक्छ, तर 90% चाहिँ उचालेरै आएको परिचालित मान्छे हो भन्ने लाग्छ। तर 10% चाहिँ भए उहाँहरूको विवेकले भ्याएर यसो गरिदिउँ भने मेयर साम्पाङलाई अझै अगाडि बढ्न चाहिँ अरू अप्ठ्यारो कुराहरू आउँदैन, चुनौतीहरू आउँदैन भन्ने हिसाबले पनि उहाँहरूले त्यो गरेको पनि हुनसक्छ भन्ने सचेत गराएको जस्तो पनि लाग्छ। जस्तो बिरालोले बाटो काट्छ नि, हामी थुक्छौँ नि, त्यो होइन क्या, अगाडि खतरा हुनसक्छ भनेको सङ्केत अरे क्या। त्यसो हुनाले त्यो चाहिँ हामी सचेत हुन्छौँ अरे क्या, हुनु पऱ्यो क्या। जस्तै आज म हिँड्दै गर्छु, बा एक्सिडेन्ट हुन्छ भनेर चनाखो भएर हिँड्यो भने एक्सिडेन्ट हुन न्यून हुन्छ नि त, नभए लापरवाही कुदाइन्छ नि त। हो त्यस्तो हो कि भन्ने पनि लाग्छ मलाई।
अब तपाईँको चाहिँ आज यो क्लियर चाहिँ यो टी सर्टको बालबालिकालाई टी सर्ट लगाएर चुनावमा प्रयोग गरियो भन्ने कुराको हामी तपाईँले आज अत्यन्त मजाले यसको बारेमा छर्लङ्गै पार्दै हुनुहुन्छ।
हजुर,
अमेरिकामा रहनुहुने सञ्जीव सुब्बाले स्पोन्सर गर्नुभएको टी सर्ट त्यो बच्चाहरूले घुँडासम्म लगाइरहेको अवस्थामा उनीहरूको अनुकूल ठिक्कको मिलोस् भनेर चाहिँ स्पोन्सर गर्नुभएको हो, भोट माग्न र श्रमदान गर्न गराउनलाई होइन, होइन?
सजीव सुब्बा त्यो सर अवसरमा भुँडीमा बाँधेर लगेर गएको त्यति मात्र। प्रिन्ट गर्न ढिलो हुँदाखेरि गर्न होइन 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 होइन, एकदम क्लियर यो त।
तपाईँ यो कुरामा क्लियर के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई यो बारे
सम्पूर्ण दर्शकलाई एमटिभी अनलाइन, धरान अनलाइन र अनलाइन साथी मिडियाबाट हेर्नुहुने सम्पूर्णलाई मैले हिजैदेखि यो कुरालाई चिर्न खोजिरहेको थिएँ होइन। मेयर साम्पाङलाई 1%को आधी पर्सेन्ट केही पनि थाहा थिएन उहाँलाई त्यो विषयमा होइन। यो विषयमा मलाई पठाएको थियो र मैले त्यो मिना दिदीसँग सल्लाह गरेँ, मिना दिदीले सल्लाह गरेर चाहिँ प्रिन्ट गर्नुभयो। त्यो गरेपछि प्रिन्ट हुने बित्तिकै वितरण गरेको कुरा हो, त्यो पनि बच्चाहरूलाई दिएको कुरा हो। त्यसमा कुनै पनि मेयर साहबले यसो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ उहाँले गरेको पनि होइन, थाहा पनि छैन उहाँलाई।
है?
त्यो चाहिँ अब एकदमै समस्या, त्यो चाहिँ महापाप लाग्न सक्छ क्या मेयर साहबलाई चाहिँ त्यो हो।
हजुर। अब प्रसङ्ग अलिकति यतिखेर चुनाव यी प्रचार प्रसार अभियान तीव्र गतिमा भइरहेछ। तपाईँले हिजोदेखि भन्दै आउनुभएको कुरा मेरो च्यानलमा होइन, धरानमा यस्तो निर्वाचन हुँदैछ, यदि सिङ्गल सिङ्गल हो भने हर्क साम्पाङको जित, आन्तरिक गठबन्धन हो भने हर्क साम्पाङ हार्छ। अहिलेसम्म आइपुग्दा तपाईँको यो विश्लेषण कतिको नजिक पुग्नु भएको जस्तो लाग्छ कि के रहेछ?
होइन, मलाई त त्यो आशंकामा म अझै पनि अडी नै रहेको छु। त्यो आशंकामा
भनेपछि आन्तरिक गठबन्धन हो,
अघोषित गठबन्धन चाहिँ भएकै छ, हुनै सक्छ भन्ने जस्तो लाग्छ मलाई होइन।
हुन सक्छ
त्यो हिसाबले म अझै पनि त्यसबाट चाहिँ म बाहिर निस्किन सकेको छुइनँ क्या, छुइनँ।
छैन?
अनि त्यसो हुनाले अब
यो हिसाब अघोषित गठबन्धन हो भने हर्क साम्पाङ हार्दैछन्।
हार्न सक्छ, त्यस्तो हुनसक्छ। तर सिङ्गल हो भने त उहाँलाई कसैले रोक्नै सक्दैन।
तपाईँले अघोषित गठबन्धनको कुरा गर्दा चाहिँ आधार चाहिँ के त?
होइन, थुप्रै कुराहरू छ क्या धरानमा, थुप्रै पपुलर नेताहरू, लिडरसिपहरू दल पार्टीमा छन्।
जस्तै भन्नुहोस् त, एमालेबाट भन्नुहोस् त,
एमालेमा थुप्रै छन्, मिन सुब्बा छन्, अनि हाम्रो बेनु काफ्ले, भेनु के अरे भीमज्वाला, मन्जु भण्डारी उहाँ त अब माथि उठ्नुहुन्छ होला, केमा उठ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन।
मिन सुब्बा उठ्नु पर्थ्यो, भीमज्वाला, मन्जु भण्डारी,
उहाँ त अब केन्द्रीय सदस्य पनि हो।
हजुर, जयकुमार राई,
उहाँ अजय कुमार राई, अनि यता अरू के अरे प्रकाश के अरे पन्दा, सूर्य पन्दाकोहरू, उहाँहरू पनि अग्रजहरू हो।
राई पन्धा, सूर्य पन्धा।
त्यसमा थुप्रै छन् नै त। अब कङ्ग्रेसमा थुप्रै छन्, श्याम पोखरेल छँदैछ, उमेश थापा छँदैछ, किशोर राई छँदैछ, तिलक राई छँदैछ होइन।
अनि कङ्ग्रेसमा चाहिँ
त्यसो भनिरहँदाखेरि सुचेन्द्र गोले चाहिँ केही पनि होइन भनेर उहाँ पनि सामाजिक काम गरेरै आएको मान्छे हो। तर अब त्योहरू हेर्छु क्या, त्योहरू हेर्छु। अनि यता फेरि हाम्रो नेपाल कम्युनिस्ट पार्टीहरूमा पनि थुप्रै छन् है, प्रभावशाली ऊहरू पनि हेर्दाखेरि चोतलुङहरू छन्, मुसाङहरू छन्।
जस्तै चोतलुङ भयो, यता मुकेश भयो, हजुर,
त्यो हेर्दाखेरि चाहिँ यसो हेर्छु कि अनि एक हिसाबले एक ठाउँ एकात्मक तरिकाले भोट लगाउने कि भन्ने हिसाबले गरेको छ कि भन्ने जस्तो लाग्छ क्या मलाई। अब किनभने डमी जस्तो भयो, डमी जस्तो भयो।
डमी उम्मेदवार जस्तो भयो अरू चाहिँ। हजुर
त्यसो भनिरहँदा फेरि उहाँहरू के होइन भन्ने कुरा होइन, युवाले पनि अवसर पाउनुपर्छ, पाउने कुरा उहाँहरूले अवसर दिनुभएको पनि होला होइन। तर हाम्रो सोचाइमा त्यो जस्तो लाग्छ क्या। अनि त्यसो हुँदाखेरि यसो हेर्छु उहाँहरूको अघोषित खालको चाहिँ अथवा भित्रभित्र कुनै खिरहरू पाकिरहेको छ कि जस्तो पनि लाग्छ मलाई।
हजुर,
अब मेरो विश्लेषण है यो फेरि मलाई कसैले भनेको कसैले गरेको कसैसँग चाहिँ मेरो चाहिँ यसरी बोलिदिनु भनेर भनेको पनि होइन। म एउटा आम नागरिक भएको हिसाबले मैले विश्लेषण गरेको कुरा। भोलि म फागुन 21 को चुनावपछिको परिणामले त्यो विश्लेषण पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। विश्लेषण हो होइन, अन्दाज हो, के अरे अनुमान हो भन्ने कुरा लाग्छ मलाई।
यी कुराहरू हेर्दाखेरि पनि चाहिँ निवर्तमान मेयर हर्क साम्पाङ प्रतिको चाहिँ एउटा प्रतिशोध देखिँदो रहेछ नि, होइन?
प्रतिशोध भन्दा पनि उहाँलाई कसरी रोक्ने।
बच्चाहरूलाई चुनावमा प्रचार गर्यो, प्रयोग गर्यो भन्ने आरोप पनि लागिहाल्यो, होइन?
हजुर,
अब निर्वाचनमा त उहाँ एक्लै लडिरहनु भएको छ, गठबन्धन कसैसँग छैन।
अत्यन्तै राम्रो पक्ष थियो।
धरानमा पनि राजनीतिक दलहरूमा एमाले, कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको अघोषित गठबन्धनको सङ्केतहरू देखिएको छ भन्नुहुन्छ, होइन?
हजुर,
यो निकै गम्भीर चुनाव हुँदैछ यसपल्टको।
गम्भीर छ, गम्भीर पनि छ, यो अनौठो पनि छ। र मेयर साम्पाङले जसको कसैको सारथी लिएन, उहाँसँग हिम्मत छ कि म सिङ्गल एक्लै लडेर पनि जित्छु भन्ने उहाँको छ। त्यो साहसको लागि सल्युट पनि गर्नुपर्छ। र काङ्ग्रेसले पनि गठबन्धन नगर्ने भनेर गगन थापाको नेतृत्वमा कुरा भइरहँदाखेरि यो हुन त हो पनि क्या, सिद्धान्त मिलेको छैन, के अरे उहाँहरूको भिजन मिल्दैन, उहाँहरूको भू राजनीतिक उहाँको भू ग्राउन्डहरू मिल्दैन, तर पनि उहाँहरू चाहिँ माथि चाहिँ भुँडी चाहिँ फरक फरक टाउको चाहिँ मिलाइरहेको हुन्छ नि। अनि त्यो हिसाबले गर्दाखेरि त्यो उहाँहरूको लडाइँमा, त्यो चुनाव लडाइँमा फरक तरिकाको थियो नि त। त्यो कुरालाई चाहिँ उहाँहरूले अब मेयर साम्पाङले चिरेको छ, त्यो चाहिँ गर्व लाग्छ, खुसी लाग्छ भन्ने पनि गर्छ। डराउने मान्छे चाहिँ साथी खोजेर लापा खेल्न जान्छ होइन, हिम्मत भएको मान्छे एक्लै लड्न जान्छ। त्यस हुनाले अब अरू चाहिँ हारिन्छ कि अस्तित्व चाहिँ जमाना जफत हुन्छ कि भन्ने हिसाबले उहाँहरू अघोषित रूपमा जोडिँदै हुनुहुन्छ भने यतापट्टि मेयर साम्पाङ म एक्लै जित्छु, मलाई कसले के गर्न सक्छ भन्ने हिसाबले पनि उहाँ लागिरहनु भएको छ।
त्यो अलिक ओभर कन्फिडेन्स हो।
ओभर कन्फिडेन्ट भन्दा पनि उहाँसँग चाहिँ जनताको साथ समर्थन अत्याधिक छ होइन। अब 1.5-2 महिना 3 महिनामा, मिना दिदीले अघि पनि भन्नुहुन्थ्यो, 3 महिनामा स्थापना भएको 3 महिनामा एउटा नेपालभरिको जनताले होइन, दाजुभाइ दिदीबहिनीहरूले जुन खालको साथ समर्थन देखाउनु भएको छ, त्यो साथ समर्थनको कन्फिडेन्स त्यो उसले चाहिँ हो क्या, उहाँको हिम्मतले चाहिँ हो। मेयर साम्पाङले म एक्लै लड्छु, लड्दाखेरि भोलि माथि सत्तामा पुगेपछि त्यो के अरे पदको चाहिँ बाँडफाँडमा नै पार्टी टुक्रिन सक्छ नि त। त्यो हिसाबले गर्दा पनि उहाँले त्यो सचेत रहनु भएको होला भन्ने लाग्छ।
र अन्तिममा अब अध्यक्ष, आज समसामयिक विषय एउटा कुरालाई हामीले चिर्यौँ, जुन कुरा चाहिँ यो श्रम संस्कृति पार्टी अथवा निवर्तमान मेयर हर्क साम्पाङले चाहिँ बच्चाहरूलाई प्रयोग गर्यो भन्ने कुरामा
चाहिँ हामी क्लियर छौँ।
त्यो कुरा चाहिँ क्लियर भयो, किनभने यो टी सर्ट चाहिँ सञ्जीव सुब्बाले स्पोन्सर गर्नुभएको हो र चुनावी प्रचार प्रसारको लागि नै बच्चाको इच्छा र रहर पुरा गर्नका लागि, होइन?
बच्चाको इच्छा रहरको लागि
भनेपछि अब रह्यो निर्वाचनको कुरा। गठबन्धन यदि अघोषित गठबन्धन भएन भने हर्क साम्पाङले जित्दैछन्, होइन?
बुझ्दैछु। हजुर,
र यदि अघोषित गठबन्धन हो भने कसले जित्छ,
जसले पनि हुनसक्छ त्यहाँ, अहिले भन्न मिल्दैन त्यहाँ, जुनसुकै पात्र हुनसक्छ।
होइन? हजुर, यो कुरा हामीले आज कुराकानी गऱ्यौँ।
हजुर,
समसामयिक विषयमा यसरी नै कुराकानी निरन्तर गर्नेछौँ
आशंका प्रमाणित भयो भने त्यतिखेर फेरि यो मिडियामा आएर बोलाउला।
है। हस्, समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।